Everyone, welcome to back to my channel. आज हामी चाहिँ भोटेचुली चाहिँ जानको लागि तर्खरमा छौँ होइन। हाम्रो पनि आज साथीहरू चाहिँ मिस भइसकेको थियो। अब हामी अलिकति ढिलो दसैँको कारणले गर्दा, अलिकति टिका लगाउने कारणले अलिक ढिलो भयो। ढिलो भएको कारणले गर्दा अरू साथीहरू चाहिँ अगाडि पुगिसकेको थियो होइन। त्यसैले हामी चाहिँ अब तिनजना मात्र छौँ अहिले। हामी उहाँलाई चाहिँ भेटाउनको लागि चाहिँ अब छिटो छिटो एकदम हिँडिरहेको छौँ होइन। अब उहाँलाई चाहिँ भेटाएपछि हामी तपाईँहरूलाई चाहिँ त्यो हाम्रो मिटको त्यो बारेमा होइन भिडियो बनाउँछौँ। अनि भोटेचुलीमा चाहिँ धेरै सुर्खेतको सबैभन्दा अर्को डाँडा भनेर चाहिँ भोटेचुली, कसैले गुमीचुली भन्ने रहेछ, तर त्यो चाहिँ हामीले सुनिरहेको थियौँ। त्यही भएर मैले चाहिँ अहिले यो दसैँ अफर पारेर घर आएको बेलामा होइन, तर त्यहाँ चाहिँ गएर यो हामी ट्रेकिङको लागि एउटा ब्लग बनाउँछु भनेर मैले यो ब्लग बनाएको है। अनि त्यसमा चाहिँ अब हामी तिनजना जाँदैछौँ, उहाँले देख्नु भएको छ होइन। देखेपछि अब लगेर होइन त्यहाँबाट तपाईँको धेरै टाढा टाढासम्म नि देखिने, सबैभन्दा अर्को डाँडा भनेपछि देखिन्छ भनेपछि त्यहाँदेखि हामीले यो ब्लग बनायौँ। ब्लग बनाएपछि तपाईँलाई हेरिदिनु होला र अन्त्यसम्म हेरिदिनु होला है। हामी उहाँहरूलाई पनि जसरी जसरी लगभग हामी भेट्ने कोसिस चाहिँ गरिरहेको छौँ। अब हामी एकछिनपछि चाहिँ केही समय माथिको भोटेचुली नजिकैको हामी फुटेज लिन्छौँ, त्यहाँ त भोटेचुलीको फुटेज लिन्छौँ, त्यहाँ हामी मिटुहरूको फुटेज लिन्छौँ। ल हेर्दै गर्नु होला। ल हामी अब भोटेचुलीको नजिक नजिक, अब भोटेचुलीको केही 2-3 किलोमिटरको नजिक आइसकेको छौँ। अनि अगाडि हिँड्दै हुनुहुन्छ जङ्गलको बाटो, कोही ठाउँ कस्तो कोही ठाउँ कस्तो। त्यही भएर हामी नै आधा ग्रुप हाम्रो छुटेको कारणले गर्दा हामी चाहिँ अलिकति छिटो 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 हिँड्नुपर्ने अवस्था छ। अब हामीले यहाँ त ल त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल रोड छ। यो रोड छाडेर हामी अब फेरि सर्टकट अगाडि साथीहरूलाई भेटाउनको लागि हामी अब सर्टकट हान्दैछौँ। यो जङ्गलको बाटो अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम अनौठो छ। यहाँ हानौँ है, ल यहाँ हानौँ है, यहाँ पर्ख्यौ है, यहाँ सुनौँ है। ल यहाँ चाहिँ यो ल है यस्तै खुट्टाले हान्नुपर्छ है। अर्को यो पुरै ठर्किन्छ क्या, यो पुरै ठर्के जस्तो हुन्छ है, यो ढुङ्ग गर्छ कि पुरै। ल अब अर्को रोड चाहिँ अब यहाँदेखि उता गयो, हामी चाहिँ यहाँदेखि अब उकालो लाग्दैछौँ। अब हामी केही अब आधी घन्टा 25 मिनटमा अब भोटेचुली पुग्छौँ र त्यहाँबाट हामी यताउता हेर्छौँ कहाँ कहाँ देखिन्छ। सुन्न त धेरै ठाउँ देखिन्छ भनेर सुन्थ्यो, फर्स्ट टाइम हो गाइज है। अब म यहाँ हिँडेर हेर्न आयो भने तपाईँहरूलाई देखाइदिन्छु यो डङडङ गर्ने कस्तो गरिरहेको। तपाईँलाई म एकछिनपछि यो भाइ जङ्गल सिस्नो, ओ यो अझै अर्को झन् पोल्ने सिस्नो यो। यहाँ यो के गाडी अरे, उति के अरे यो उन्यो गाडी। ल तपाईँ देख्न सक्नुहुन्छ उन्यो सर। ल यता उन्यो यता उन्यो, केटाले के सुन्ने के भन्नु न तेरिका त्यस्तै भन्ने होइन। यो हेर्नु यो जङ्गल सर्टकट भनेर केटाहरूले यो जङ्गलको बात छिराछन्। कहिले यस्तो ल अगाडिको के भन्दै हुनुहुन्छ के पछाडि अब हामी माथि गएर फेरि अर्को भिडियो बनाउँछ प्लान छ। ल हेर्दै गर्नु होला। ल हामी चाहिँ अब भोटेचुली, ल यो बाटो चाहिँ अब यहाँ देख्न सक्नुभयो तपाईँले, यहाँ हेर्न सक्नुभयो। यो बाटो चाहिँ हामी सर्टकट फेरि जान्छौँ। यो भोटेचुलीको लागि चाहिँ यो बाटो जाँदैछ। अनि हामी यो बाटो आएको है, यो बाटो चाहिँ हामी आएको थियौँ भनेपछि यो बाटो अब चोल्पा दुनी के के भन्ने ठाउँमा जान्छ। यहाँदेखि हामी माथि डाँडामा पुगेपछि अब त्यो सबै के के देखिन्छ भने त्यो देखाइदिन्छौँ। अब यस्तो योदेखि अब फेरि यहाँदेखि ओह्रालो लाग्दैछ। अब हामी चाहिँ अब केही अब 10 मिनटमै अब माथि पुग्छौँ। 10 मिनटमा माथि पुगेपछि तपाईँहरूलाई होइन अब यो बाटो देखाइसक्यौँ। अब यहाँ गाउँ पनि खासै छैन, त्यहाँ एउटा घर छ, त्यहाँ अर्को घर छ। यहाँ चाहिँ यहाँनिर साइडमा चाहिँ मन्दिर देख्न सक्नुहुन्छ तपाईँ, यहाँ मन्दिर छ। मन्दिरपछि तपाईँलाई अरू के के देखिन्छ माथि गएर देखाउँला। कोही यहाँ फोटो खिचिदिनुहुन्छ, कोही यहाँ आउँदै हुनुहुन्छ। प्रतीक्षालय, यो प्रतीक्षालय पनि रहेछ है। ल देख्न सक्नुहुन्छ यो बस्नको लागि प्रतीक्षालय टक्क यहाँ बनाएको रहेछ। निर्माण चाहिँ यहाँ छ। ल अझ हामी रिसेन्टली अब भोटेचुलीको तल नजिक आइसक्यो। अब यो अट्किला छ, यो अट्किलामा चाहिँ अब हामी त्यहाँदेखि आइसक्यौँ। त्यो दुईजना उहाँ रहेछ यो अघि ल हामी यो अट्किला अब पार गरेर हामी धेरै माथि जान्छौँ होइन। घाम गर्दा नि हुनुपर्छ।
यहाँ त अरू अरू मान्छे नि आउँदै हुनुहुन्छ होइन। सेली त्यो छ होइन, हामी त्यो डाँडा राख्यौँ। र अनि यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ दुईजना मान्छे जुन पनि आउने हुनुहुन्छ। ल अब हामी आएको रोड चाहिँ यो है। हामी त मैले भिडियोको क्लिप बनाएर तपाईँहरूले छाडेको थिएँ नि, त्यो भिडियो क्लिप बनाएर छाडेको चाहिँ यहाँ छ। त्यो रोड चाहिँ यहाँबाट हामी चाहिँ यता पास भएर आएको थियौँ। अब हामी छिटै नै भोटेचुलीको माथि टपमा पुग्दैछौँ। यो अड्केलाई हामी पार गर्दै कोही यता हुनुहुन्छ, कोही यता हुनुहुन्छ र कोही उहाँ यहाँ तल पनि हुनुहुन्छ। ल हामी भोटेचुलीको लगभग लगभग नजिकै आइसक्यो। यहाँ तार बार पनि रहेछ। हाम्रो आधा साथीहरू मिस हुनु भइसक्यो थियो। उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ओ त्यो चाहिँ अब ओ यहाँ चाहिँ चापी हानेको रहेछ। यहाँ अगाडिको मान्छेहरू चाहिँ कहाँ वरपर गर्छन्। र गाइस तपाईँहरू यो देख्न सक्नुहुन्छ होइन यहाँ। ल हामी हेर्दैछौँ। ल ओ तपाईँलाई म यस्तो देखाउँदैछु हेर्नु है, यो भिड म तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो किसिमको। वाउ या त यतापट्टि साइडको यो डाँडाबाट है यहाँ चाहिँ टावर छ। हामी चाहिँ भित्र अलि छिरेको छैनौँ, अलि केहीमा छिरेर पायो भने चाहिँ अहिले तपाईँलाई उ गर्छौँ है, देखाउँछु। ल यति देखाइसकेको छ र हामी भित्र छिर्नु पायो भने त्यहाँ छिर्छौँ। अनि ल गाइस हामी अब भित्र पनि प्रवेश गरिसकेँ। यहाँ चाहिँ यो सोलर रहेछ हेर्नु है, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। 3 4 लाइन 1 2 3 4 5 6 7 9 त भनेपछि 36वटा यहाँ सोलर छ है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ टावर यो। अनि तपाईँलाई म देखाउँदैछु यो टाढा टाढाको यो दृश्य। यो तपाईँको यता पनि सोलर छ रहेछ धेरै। र हेर्नुहोस् है टाढा टाढाको दृश्य। यहाँ तपाईँको हिउँ पनि देख्न सक्नुहुन्छ है, पुरा हिउँ छ यहाँ। हेर्नु है यो पुरा हिउँ परिराखेको छ। अनि तपाईँ अलिक जुम गरेर मधुरो देखिँदो रहेछ। मैले चाहिँ मोबाइलबाट यो भिडियो बनाएको कारणले गर्दा त्यो चाहिँ खासै क्लियर चाहिँ देखेको छैन। तर तपाईँले चाहिँ धेरै टाढासम्म देख्न सक्नुहुन्छ यो यता साइडमा। र आएर हामी यो तारहरू चाहिँ यस्तो रहेछ यो सोलरको। हामी यहाँ त्यो प्यानलबाट गइरहेको छौँ। र सोलर भनेपछि यो यताको गाउँ पनि देख्न सक्नुहुन्छ तपाईँले, हिउँहरू पनि देख्न सक्नुहुन्छ। र यता यो साइडमा देख्न सक्नुहुन्छ तपाईँले यो पहाडहरू देख्न सक्नुहुनेछ। ल हामी जाऊँ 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 जाऊँ, कोही यता छोक्रिएर बसी गइरहनु। अनि चारवटा 1 2 3 4 5 छवटा, यहाँ छवटा, यसमा छवटा, 12वटा, 12वटा, यसमा छवटा, यसमा छवटा, 24वटा, 24वटा छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो पहाड तपाईँलाई देखाइरहेको छु। अनि यो हिउँ पनि तपाईँलाई देखिरहेको छु। अनि यो ठाउँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, खेत यहाँ छ है, खेतको बगान चाहिँ यहाँ छ। अनि त्यहाँदेखि अलिक कुना साइडबाट चाहिँ भेरी नदी बगेको रहेछ है, भेरी नदी बगेर चाहिँ यहाँ चाहिँ क्लियर आएको छैन राम्ररी। तपाईँ यहाँ त्यही पनि तपाईँलाई मैले देखाउने आज दसैँको दिन पारेर चाहिँ हामी घुम्न सक्ने अवसर पारेर आयो। र त्यस कारण ल उताबाट मैले अघि नै भन्दै थिएँ, तल पोस्टर देखेको ठाउँबाट उता बाटो जान्छ भन्थेँ नि, त्यो बाटो चाहिँ यहाँ तल आइसकेको छ। यो बाटो हो, र यो बाटोबाट चाहिँ यतातिर गएर यतातिर गइसकेको छ। अनि तपाईँ यो देख्न सक्नुहुन्छ। ल यहाँसम्म हामी खासै यो भिडियो बनाउनको कारण चाहिँ यही हो, टावरसम्म चाहिँ आएको थियो। ल हेर्न सक्नुहुनेछ। ल यो हेरिसकेपछि अब हामी अब फर्किने क्रममा छौँ, फर्किँदा। ल गाइज हामी पनि अब फेरि फर्किने क्रममा छौँ। फर्किने क्रममा होइन हामी त्यो अघिको त्यो देख्न सक्नुहुन्छ त्यो बाटोबाट हामी यो बाटोबाट यसरी घुमिरहेको थियौँ। त्यो त्यताबाट हामी घुमेर गएको थियौँ। त्यो अघि हामी सर्टकट आउने बाटोमा थियौँ, तर्खरमा थियौँ, तर सर्टकट नजाने भन्ने कुरा भयो। हाम्रो साथीहरू चाहिँ मिस भयो। मिस भएपछि त्यहाँ त हामी त्यो बाटो चाहिँ लामो बाटो घुम्यौँ। अब चाहिँ हामी यहाँ साथीहरूसँग अब साथीहरूसँग मिस भइसकेपछि तिनीहरू चाहिँ यो बाटो चाहिँ गएको छन् भन्ने कुरा थाहा भएपछि हामी फेरि यो अर्को नयाँ बाटोबाट फेरि हामी जङ्गलको बाटो फेरि झर्दैछौँ। हेर्नु सक्नुहुन्छ तपाईँ, यो जङ्गलको बाटो हामी एकदमै हिँडिरहेको छौँ। अब हामी आफ्नो साथीहरूलाई चाहिँ दसैँको दिनको अब घुम्न जाऊँ भनेर यो ब्लग बनाउन पठाउने आइयो। एकछिन आउन। अनि हामी फेरि त्यसको लागि हामी अब साथीहरूलाई भेटाउनको लागि छिटो छिटो चाहिँ हामी राम्ररी पनि भिडियो नबनाएर तपाईँहरूलाई देखाइसकेका छौँ होइन। त्यो देखाइसकेपछि हामी त्यति हामीले पनि हेऱ्यौँ, तर देखायो फोटोसोटो पनि खिच्यौँ। अब हामी यो लगत्तै होइन फेरि गर्दैछौँ, हामी फेरि छिटो जाँदैछौँ। उहाँ कोही उहाँमाथि भिरमाथि हिँड्दै हुनुहुन्छ उता। ल है, ल ल उनी पनि आइसक्यो। ल हामी चाहिँ ओ त्यो भिड देख्न सक्नुहुन्छ त, हेर्नुहोस् त्यो भिडहरू चाहिँ यता ऊ त्यो भिडमा त्यहाँ त्यस्तो भइरहेको छ होइन, भिडै भिड छ होइन। यता डाँडा काँडा र पहाडै पहाडले भरेको होइन। यो चाहिँ त्यो भएर चाहिँ सुर्खेतको चाहिँ टप डाँडा चाहिँ भनेर चिनिँदो रहेछ। तपाईँहरूलाई मैले देखाइसकेको थिएँ त्यो अघि हिउँ भएकोहरू होइन। त्यहाँबाट तपाईँको त्यो नेपालको मात्र होइन कि त्यो चाइनाको तिब्बत पनि हो। हामीले तपाईँलाई देखाएको त्यो हाम्रो नेपालपट्टि अझै पनि हिउँ परेको छैन। हिउँ परेपछि पुरै सेतै नै हुन्छ भन्दै हुनुहुन्थ्यो। हामी त्यो अहिले चाहिँ त्यो देखेको तिब्बतको त्यो केही भाग मात्र हो भन्न सकिन्छ। अनि क्षितिज छ क्या, सबै देखिन्छ होला। अब क्षितिजले गर्ने बेला कारणले गर्दाखेरि त्यहाँ हल्का तुवाँ पनि लागिरहेको छ, क्यामेरा पनि क्लियर आएको छैन। त्यो सयौँ माइल टाढा छ क्या, त्यो भएर त। अनि तपाईँको यहाँदेखि यो साइडमा चाहिँ अनि नेपालगञ्ज धम्बोझी लगभग तपाईँको कति 50-60 माइल पार ठाउँ पनि देखिन्छ अरे भन्ने कुरा सुन्थेँ मैले, तर अहिले चाहिँ देख्न पाएन। तर तपाईँहरूलाई पनि देखाउन पाएन, त्यो दुःखको कुरा हो। र हामी ब्लग बनाउँदै अब सबैले नै आफ्नो साथीहरूलाई भेटाउने तर्खरमा छौँ। ल हामी भेटेपछि फेरि होइन केही क्लिप लिन्छौँ है त गाइस। अब फेरि हामी चाहिँ यो जङ्गलमा सर्टकटको बाटो भन्दा भन्दा बाटो बिराएकै के हो है। अब हामी यो जङ्गलको बाटो हेर्ने देख्न सक्नुहुन्छ, यो जङ्गलको बाटो चाहिँ आइसक्यो। अब यो पुरा रात परे जस्तो अँध्यारो अँध्यारो छ है, खासै भन्न सकिन्न यो के हो। पुरा बाघ भालु लाग्ला जस्तो पुरा जङ्गल छ यार, के भन्ने होइन। साथीहरू पनि मिस भइसक्यो होइन, तिनीहरूलाई अब भेट्नको लागि पनि हामी त्यो यो प्रयासमा चाहिँ सर्टकट बाटो यताउता भन्दै हिँड्दै गइरहेको छौँ। बाटो के हो के हो यार, पुरा अँध्यारो अँध्यारो किसिमको भइसक्यो होइन। यो क्यामेराको फोकसले गर्ने बेला मात्र उज्यालो मान्दा तपाईँहरूलाई। यहाँ चाहिँ सुटिङ गर्ने खालको रहेछ कि, ए मलाई पनि सुटिङ गर्न चाहिँ मन लाग्यो, तर हामीसँग केही छैन। उहाँले चाहिँ खुकुरी मात्र अगाडि अगाडि बाटो बनाउँदै हिँड्दै गर्नुहुन्छ। हामी चाहिँ यो उसको डिस्कभरीको लागि, एनिमल डिस्कभरी यताउता जङ्गलतिरको लागि जस्तो मान्ने कि, तर सेम त्यस्तै छ भनौँ। ओए हामी उछिन्छ त लहराहरूमा नि के। हेलो गाइज, अनि we are happiness because तपाईँहरूलाई मैले बिहान भनिसकेको थिएँ है होइन, तपाईँलाई मैले बिहान भनिसकेको थिएँ अब हाम्रो साथीहरू मिस भयो भनेर। तर मिस भएपछि हामी चाहिँ अहिले तिनजना मात्र छौँ है। यता उहाँ हुनुहुन्छ, अनि यता म छु। अनि हाम्रो अनि साथीहरू मिस भएको साथीहरूलाई चाहिँ हामी चाहिँ अब फर्किने क्रममा चाहिँ भेटिने कोसिस गरिरहेको छौँ। अनि यहाँ आउने हुनुहुन्छ, लगभग हामी भेट भइसकेको छौँ। ओए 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 गर्दैन ओए ल ल, यो ग्रुप चाहिँ अगाडिबाट हामीबाट चाहिँ मिस भइसकेको थियो है। अनि मिस भइसकेपछि अब बल्ल भेट भएको छ। यो नामहरू के भन्ने गाली भन्न मन लाग्छ कि, अहिले फर्किने बेलामा बल्ल भेट भइरहेको छ यार।
ओए एकजना त्यहाँ बस त। ए बाजे उता साइको हुनु भएको छ है, यहाँ देख्छु। उहाँलाई चाहिँ अलिक रोस लागेर चाहिँ झ्यामाहरू झुन्नु भएको छ, त्यसैले मैले एक अलिकति फोटो निस्किँदैन, उहाँ करार लाग्नु भयो। म त्यसरी होइन त्यहाँबाट निस्केर आइसकेँ। अनि यो ग्रुपहरू चाहिँ अगाडि अगाडि निस्केको थियो होइन। उनीहरूलाई चाहिँ मैले यो ग्रुप पनि यो धेरै जस्तो ग्रुप अगाडि नै गइसकेको थियो, हामी मात्र पछाडि थियौँ है। ल गाइस, हामी तपाईँलाई भन्थ्यौँ अनि मिटको लागि हामी फुटेज बनाउँछौँ भनेर एउटा फुटेज मैले मिटको लागि एउटा अन्तिममा लिएँ है, अन्तिममा लिएँ र लास्टमा पनि हाम्रो भेट भयो। अब योभन्दा अगाडि चाहिँ म फुटेज बनाउन्न होइन, लास्टसम्म हेरिदिनु भयो। ल thank you, धन्यवाद।